नमस्ते दर्शक महानुभावहरू, ठाउँ ठाउँको कुरामा यहाँलाई स्वागत छ। दर्शक महानुभावहरू, आज हामीले यहाँहरूलाई यस्तो एउटा विषयमा कुराकानी ठाउँ ठाउँमा लगेर देखाउन गइरहेको छु कि जुन कि हाम्रो दैनिक जीवनमा प्रयोग हुनुपर्ने कुराहरू, जस्तै स्वास्थ्यसँग प्रत्यक्ष सरोकार हुने कुराको विषयमा हामी यहाँहरूलाई यो ठाउँ ठाउँको कुरामा लगेर देखाउँछौँ। काठमाडौँ भने राजधानी हो, यो ठाउँमा त यो औषधि बिक्री वितरण यस्तो अव्यवस्थित तरिकाले भइरहेछ भने बाहिरको कुरा त छोडि नै देऊ। आज तपाईँलाई म ठाउँ ठाउँको कुरा होइन, काठमाडौँ कुना कुनाको कुराहरू देखाउँदैछु। त दर्शक महानुभावहरू, आज हामीले हाम्रो स्टुडियोमा औषधि व्यवस्था विभागका डिजे हुनुहुन्छ राधारमण प्रसाद र औषधि व्यवसायी सङ्घका अध्यक्ष बागमती अञ्चलको हुनुहुन्छ रामचन्द्र शर्माजी। दुईजनालाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। यहाँहरूलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
अब म यहाँहरूको यो विभागको काम कर्तव्य के हो, यहाँको सङ्घको के हो भन्ने जानकारी लिनुभन्दा पहिल्यै म अलिकति केही भिजुअलहरू देखाउँछु, त्यसपछि अनि यस विषयमा कुरा गर्दा कस्तो होला?
हुन्छ,
हुन्छ, ल हेरौँ है त।
मजाले हस्।
स्वस्थ जीवन सबैको आधारभूत आवश्यकता हो। मानिसले आफ्नो स्वास्थ्यको राम्रो हेरचाह गरे उसले अन्य धेरै कुरामा सफलता हात पार्न सक्छ। मानिसको जीवन स्वस्थ बनाउनका लागि धेरै खोज र अनुसन्धान भइरहेको छ। मानिसको स्वास्थ्यमा उत्पन्न हुने विभिन्न खालका समस्या समाधान गर्नका लागि भएको खोजको उपज हो आधुनिक उपचार विधि। जंगलमा पाउने विभिन्न जडीबुटीलाई सिलौटोमा पिनेर ओखती मुलो गर्ने जमानालाई थाती राखेर अहिलेको यो युगमा धेरै अस्पताल तथा औषधि निर्माण गर्ने कारखानाहरूको स्थापना भइसकेको छ। स्वास्थ्य उपचारका निम्ति प्रयोग हुने विभिन्न खालका औषधि सर्वसुलभ बनाउन हाम्रो समाजमा धेरै औषधि बिक्री वितरण केन्द्र खुलेका छन्। औषधि पसल भनेको आफ्नो दुनो सजाउने व्यापार मात्र नभई सर्वजनको भलो हुने सामाजिक कार्य पनि हो। यसले उपभोक्ताको स्वास्थ्यमा प्रत्यक्ष असर पार्ने हुँदा औषधि पसलमा कार्यरत कर्मचारीहरूको हेलचक्राई माफीयोग्य हुने छैन। तर हाम्रो समाजमा रहेका विभिन्न औषधि पसलहरूमा अयोग्य व्यक्तिहरूले औषधि बिक्री वितरण गरिरहेका छन्।
औषधि पसल खोल्नको निम्ति के के तालिम लिन आवश्यक छ?
तालिम भन्दा पनि तपाईँको पहिला भने यो औषधि व्यवस्था विभागले एउटा ओरिएन्टेसन क्लास भन्ने दिन्थ्यो, जुन हेल्थ पर्सनहरूलाई हेल्थ नलेज भएको मान्छेहरूलाई ओरिएन्टेसन भन्ने दिन्थ्यो। अहिले चाहिँ अब यो 3 वर्ष डिप्लोमा फार्मेसी भन्ने हुन्छ, त्यसको सर्टिफिकेटको आधारमा औषधि पसल राख्नलाई स्वीकृति दिने गरेको छ।
भने त्यो कोर्स गरेपछि यहाँले स्वीकृति पाउनुहुन्छ?
हजुर।
यहाँले गर्नुभएको छ त्यो?
दाजुले।
तपाईँले गर्नुभएको छैन?
मेरो छैन।
यो पसल चाहिँ कसको आधिकारिक कसको नाममा छ?
मेरो हस्बेन्डको।
है, अझै औषधि पसल थाप्नलाई नि के के कुरा आवश्यक पर्दछ?
औषधि अब एउटा बिजनेस गर्न के आवश्यकता पर्छ, त्यही आवश्यकता पर्छ नि, बिजनेस त हो।
जस्तै यहाँ जस्तै के के क्वालिफिकेसन चाहिन्छ त?
क्वालिफिकेसन त अब त्यो थाहा भएको, अब यो सम्बन्धी अलिकति केही ज्ञानहरू हुनु पर्यो, अब लाइसेन्सहरू हुनु पर्यो, अनुभवी मान्छे चाहियो, तिनै तिनै कुराहरू हुन्।
अनि दाइसँग त्यो लाइसेन्सहरू सबै छ त?
सबै छ, मेरो छैन, दाइको छ।
कोही मान्छे यहाँ तपाईँको अहिले औषधि किन आयो, जस्तै मैले तपाईँलाई सिटामोलमा कुनै औषधि माग्यो भने तपाईँ दिनुहुन्छ?
साधारण मागेको दिन्छु।
तपाईँले दिन पाउनुहुन्छ?
बारेमा पाइँदैन, पाइन त।
सरकारले औषधि बिक्री वितरण गर्नका लागि योग्य र दक्ष व्यक्तिहरूलाई मात्र स्वीकृति दिने गरेको छ। प्रशिक्षण र आवश्यक शिक्षा लिइसकेपछि औषधि बिक्री वितरण गर्नका लागि आवश्यक प्रमाणपत्रका लागि परीक्षा समेत दिनुपर्ने हुन्छ। उनीहरूले औषधि व्यवस्थापन विभागबाट प्रमाणपत्र पाइसकेपछि मात्र औषधि बिक्री गर्न पाउने प्रावधान छ। तर यहाँ च्याउसरी उम्रिएका औषधि पसलहरूमा योग्य र दक्ष व्यक्ति नभई अन्य सहयोगीहरूले औषधि बिक्री वितरण गरिरहेको पाइन्छ।
औषधि भनेको त मान्छेको चाहिँ हाम्रो जनताको प्रत्यक्ष सरोकार राख्ने चिज हो। तर यहाँ आज हामी धेरै पसलमा घुम्यौँ जहाँ तपाईँको 14-15देखि 18-19 वर्षका चाहिँ साना साना साथीभाइहरूले पनि औषधि बेचिरहनु भएको छ। मलाई जहाँसम्म लाग्छ उहाँहरू चाहिँ औषधि बेच्न लायक हुनुहुन्न जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
लट्ठ्याउने औषधि हुन्छ नि, जुन नसा लाग्ने औषधि हुन्छ, जुन निन्द्रा लगाउनु पर्ने औषधिहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ औषधि व्यवस्था विभागले अब डक्टर प्रेस्क्रिप्सन चाहिन्छ भनेर तोकिदिएको छ।
तोकिदिएको छ, तर तपाईँसँग त्यो लिस्टहरू छ त? सबै लिस्टहरू त्यो औषधिको
त्यो लिस्ट मैले अहिले राखेको छैन, किनकि त्यो ग्रुपको औषधि नै मैले राखेको छैन भने अब लिस्टको त्यति आवश्यक पनि।
तर त्यो थाहा त जस्तै विभागले तपाईँहरूलाई त्यसरी लिस्ट के उपलब्ध गराउँछ कि ल्याएर?
विभागले अहिलेसम्म गराएको रेकर्ड छैन। अब कहिलेकाहीँ पेपरमा निकाल्छ, त्यही नै हो। विभागले अहिलेसम्म ल तपाईँहरूलाई चाहिँ यो दिन्छौँ है हामी भनेर अब अहिलेसम्म फोन गरेर बोलाए पनि छैन, हामी त्यहाँ दर्ता गर्न जाँदा भने पनि छैन, रिन्यू गर्न जाँदा भने पनि छैन, वास्तै गरे छैन।
वास्तै गरेको छ।
औषधि खरिदकर्ता तथा सामान्य उपचारका लागि औषधि पसल र ससाना क्लिनिकमा जाने व्यक्तिहरूलाई उचित स्वास्थ्य उपचार पाउने प्रति पूर्ण विश्वास दिलाउनु जरुरी छ। बिरामीहरूले आफ्नो स्वास्थ्य जस्तो गहन विषयमा दक्ष तथा अनुभवी व्यक्तिबाट नै उपचार गराउन चाहन्छन्। उनीहरूले चाहेर मात्र यहाँ सबै दक्ष र अनुभवी उपचारकर्मी हुन्छन् भन्ने छैन। यस्ता विषयमा हामीमा अवैध रूपमा सञ्चालन भइरहेका औषधि विक्रेताहरूको नियन्त्रण गर्न जरुरी छ। अहिलेको अवस्थामा हाम्रो समाजमा हजारौं युवाहरू लागु औषधको दुर्व्यसनीमा फसिरहेका छन्। उनीहरूले स्वास्थ्य उपचारका लागि प्रयोग हुने विभिन्न खालका औषधिहरूको दुरुपयोग गरी आफ्नो जीवन बर्बाद गरिरहेका छन्। औषधि विक्रेताहरूले यस्ता दुरुपयोग हुने खालका औषधिहरूको बिक्री वितरणमा कडाई गर्नु अत्यावश्यक भएको देखिन्छ। दुर्व्यसनीमा लागेका व्यक्तिहरूले औषधि विक्रेताहरूलाई उनीहरूले चाहेको औषधि नदिएका कारण बेला बेलामा धम्की दिने गरेको पनि यदाकदा सुन्न सकिन्छ।
जुन अहिलेको टिनेजरहरू, जुन अहिलेको यङ्स्टरहरू जुन बढी ड्रग्समा लागिरहनु भएको छ नि होइन, उहाँहरूको चाहिँ बढी ड्रग्स कलेक्ट गर्ने ठाउँ भनेको मेडिकल सपहरूबाट होइन, यहाँलाई कस्तो लाग्छ यो के कारण भएको जस्तो लाग्छ?
त्यो त उनीहरू अज्ञानता नै हो वास्तवमा। अब जागिर छैन, केही छैन होइन, घरको स्थिति त्यस्तै के छ कसो छ त्यो सबै कुरो हामीले बुझ्न सक्दैनौँ।
गल्ती कसको त? औषधि उनीहरूको हातमा पर्नुमा गल्ती कसको देख्नुहुन्छ?
औषधि उनीहरूको हातमा पर्नुमा व्यवसायको गल्ती हुन्छ। जस्तो उनीहरू कोही म कहाँ आएर किन्न मागे भने मैले नदिनु नै सबभन्दा राम्रो हो।
कहाँ सुरक्षित हुने? उस्तो टेबल ठोक्छन्, कतिले यसो भन्छन् तैँले यस्तो गरेर के गर्छस्, गुन्द्रीमा सुत जाने भन्छन् क्या। मल बनाउनु छ नि बेच हामीलाई, होइन नि गुन्द्रीमा सुत्छस् त कहिले के गर्छस् भन्छन्। अब होस् हामी गुन्द्रुक भात खान्छौँ, गुन्द्रीमै सुत्छौँ भन्छौँ क्या, हामी त्यसमै सन्तुष्ट छौँ।
त्यसमै सन्तुष्ट।
त्यो ड्रगिसहरूलाई नि उनीहरूलाई केबाट चाहिँ सुध्रेर राम्रो हुन्छ त्योपट्टि लैजानु पर्यो होइन। तपाईँको उनीहरूलाई पनि एउटा नियम बनाइदिनु पर्यो अनि सरकारले पनि राम्रोसँग चेक गर्नु पर्यो होइन। सबै अब औषधि पसलहरूलाई के के तालिम दिनुपर्छ, स्वास्थ्य कर्मीहरूलाई के के दिनुपर्छ, त्यस्तो सबै उ गर्नु पर्यो है।
मेन कुरो त के भने सरकारको नियमै कडा भइदिएन होइन। जस्तो कुनै एउटा औषधि उत्पादन हुन्छ, उत्पादन भएपछि ड्रगिस्ट हो भने त्यो अब कुन रूपमा काम हुन्छ, बेच्दाखेरि कहाँ बेच्छ, कसरी बेच्छ, दर्ता गरेर जस्तो एउटा कुनै एउटा औषधि बेच्छ भने त्यही अब कुन डक्टरले लेखेर पठाएको हो त्यसोहरू सबै राखेर त्यो नियम कडाहरू गर्ने हो भने बेला बेलामा औषधि पसलतिर चेकिङ गर्ने हो भने त्यो हुन्छ।
सरकारी जाँच राम्रो छैन। मैले पसल राखेको 4 वर्षभित्रमा तपाईँको यहाँ यो एरियामा 4-5 चोटि चेक आएको छ होइन, हामीले प्रमाणपत्रहरू सबै देखाएका छौँ, 4-5 चोटि चेक आएको। तर मेरो साथीहरू कति ठाउँमा छन्, अब अहिले ठाउँ नतोकौँ, कति ठाउँमा छन् त्यहाँ एकचोटि पनि अहिलेसम्म डिडिए पुगेको रेकर्ड छैन। त्यो भएले औषधि व्यवस्था विभागले नै अब यसलाई अलि तदारुकताको साथ जाँच चेकहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तर समाजलाई सही बाटोतर्फ बढाउनका लागि औषधि विक्रेताले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। मानिसहरूको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने औषधिको सरल, सुलभ र सही तवरले बिक्री वितरण हुनुपर्दछ। बिरामी तथा सेवाग्राहीलाई सेवा दिनका लागि सबै औषधि विक्रेताहरूले आफ्नो कर्तव्य बोध गरी उनीहरूलाई उचित सेवा प्रदान गर्नतर्फ लाग्नु पर्दछ र सरकारले पनि यस्तो कुराको सरलता र शुद्धिकरणबारे उचित कदम चाल्नु पर्दछ।
यो कुरामा यहाँहरू कतिको सहमत हुनुहुन्छ?
अब यो कुरामा सहमत भन्नुहुन्छ भने अब केही हदसम्म यहाँहरूको जहाँ जहाँ पुग्या होला त्यसको स्याम्पलिङ हो, यथार्थ चित्रण हो, यसलाई टोटालिटीमा लिन सकिन्छ कि सकिँदैन त्यो फेरि अर्को पाटो भयो। र व्यवसायीको उपस्थिति नभएको जुन यहाँ देखिएको छ भने व्यवसायीको बेचबिखनमा चाहिँ कुनै पनि काउन्टरमा कुनै पनि पसलमा पनि प्राय चाहिँ एकजना चाहिँ मान्यता प्राप्त व्यवसायी रहेको अवस्था अहिले छ है। त्यसका
तर यहाँ त अब दाई, मेरो दाईको नाम पसल, दाई हुनुहुन्न, मैले बेचिरहेको छु भनिरहेको छु।
होइन, त्यस्तो हाम्रो निरीक्षणबाट पनि देखिएको हुन्छ।
जस्ट यहाँले जुन बेला चाहिँ जानुभयो त्यसै बेलाको त्यो स्थिति हो, तर हाम्रो रेकर्डले देखिन्छ 20% चाहिँ व्यवसायीहरू उपस्थिति नभएको हाम्रो अनुगमनले पनि देखिन्छ है। र मतलब कस्तो छ भने जुन व्यवसायी उपस्थिति नहुनुपर्ने, हुनुपर्नेमा नहुनेमा विभिन्न कारणहरू पनि छन् है। त्यो
त्यस्तो मान्छेहरूलाई के यहाँहरूले कारवाही गर्नुहुन्छ कि के गर्नुहुन्छ?
अब विभिन्न कारण हो, त्यसलाई चाहिँ विभागमा उपस्थिति गराउँछ, रियल रिजन छ होइन, उसको बिरामीले गर्दा वा ऊ अर्को औषधि लिन गएको अवस्था रह्यो, बिहाबारी भयो या केही भयो भने त्यस्तोलाई हेरेर अनि त्यस अनुसारलाई सचेत गराउँछौँ। तर बारम्बार त्यस्तै किसिमको देखिने अवस्था भएमा चाहिँ त्यसको चाहिँ व्यवसायी प्रमाणपत्र निलम्बनहरू गर्ने, पसलै खारिज गर्ने जस्ता कारबाहीहरू हामी गर्छौँ।
कारवाहीहरू छ, तर भएको कतिको छ भने?
भएको छ, वर्षेनी गर्छौँ, प्रत्येक चौमासीमा गर्छौँ हामी।
अनि यहाँको सङ्घले चाहिँ के गर्छ, व्यवसायिक सङ्घले के गर्छ?
यसमा यस्तो छ, व्यवसायी सङ्घले हामी के गर्छौँ भने जस्तो राधारमण सरले भर्खर भन्नुभयो नि, यस्तो व्यवसायीहरू जुन अब एकजना व्यवसायी हुन्छ एउटा पसलको लागि एकजना व्यवसायी भनेर हामीले बसिरहेको हुन्छौँ। जस्तो म आफू व्यवसायी हो र म एकछिन चाहिँ कहीँ जाँदा खाना खान जानु पर्यो अथवा कहिलेकाहीँ बिरामी भयो भने मेरो अल्टरनेटिभमा कसले गर्ने त भनेर हामी पनि विभागसँग बारम्बार बसिरहेको छौँ। यो कुरा उहाँहरूसँग हामीले रिक्वेस्ट पनि गरिरहेको छौँ। हाम्रो अब एउटा चाहिँ कन्सर्न कहाँनिर छ भने यस्तो खालको नहोस्, व्यवसाय नै उपलब्ध होस्, टेक्निकल मेन पावर नै उपलब्ध होस् भनेर हामीले व्यवस्था विभागलाई हामीले एउटा अनुरोध के गरिरहेछौँ भने अल्टरनेटिभ एउटा व्यवसायीको बन्दोबस्त गरिदिनु पर्यो। किन भन्दा एउटा व्यवसायी त हाम्रो ट्रेनिङ भएर पहिला कस्तो भने पहिलाको व्यवसायी र अहिलेको व्यवसायमा अलिकति फरक छ र पहिलाको व्यवसाय र अहिलेको व्यवसाय पनि फरक भयो, किन अलिक भास्ट भयो, धेरै ठुलो चाहिँ व्यवसाय भइसक्यो। र आज आउँदा चाहिँ हामी एक्लै एकजना व्यवसायीले दिनभरि 24 आवर चाहिँ एउटा व्यवसाय बसेर गर्न सक्ने कि नसक्ने, त्यस कारणले उहाँहरूसँग हामीले धेरैपटक रिक्वेस्ट पनि गरेका छौँ, हामीलाई अल्टरनेटिभ व्यवसाय चाहिँ एउटा दिइदिनुहोस्। किन भन्दा त्यो अन्त व्यवसाय गर्न नपाओस्, तर हाम्रै पसलमा बसेर गर्ने गरी हाम्रो कोही हाम्रो एउटा नजिकको मान्छे हाम्रो जो हुन्छ हामीले सिफारिस गरेको मान्छेलाई त्यही पसलको लागि एउटा अल्टरनेटिभ व्यवसाय दिनुहोस् भनेर उहाँलाई हामीले रिक्वेस्ट गरेका छौँ। किन भन्दा एउटा व्यवसायले 24 आवर त काम गर्न सक्दैन कुनै पनि हालतमा। यो त फेरि पनि आउँछ, यो समस्या जुन देखाउनु भएको छ यो रियालिटी हो र यो फेरि पनि आउँछ।
अब के यहाँहरूले यस विषयमा?
हाम्रो भनाइ कस्तो छ भने यो विगतमा पनि भनौँ न, अहिले पो एसएलसीबाट 3 वर्षको कोर्स गरेर डिप्लोमा इन फार्मेसी गर्नुपर्ने व्यवधान ल्याइएको छ, जुन चाहिँ एउटा फ्युचर भिजन राखेर दक्ष जनशक्तिबाट नै औषधिको चाहिँ डिस्पेन्सिङ होस् भनेर राखिएको अवस्था छ। 22वटा 25वटा कलेज नै भनौँ न, 25वटा डिप्लोमा फार्मेसी कलेजबाट चाहिँ यो सहायक फार्मासिस्टको जनशक्तिहरू उत्पादन भइराखेको अवस्था छ। एउटा बाटो त्यो छ। अर्कोटा चाहिँ हामी चाहिँ सानो अवधिको तालिम दिएका व्यक्तिहरूको व्यवसायीबाट भएका जुन पसलहरू छ त्यो अवस्था छ भने विगतमा करिब करिब 10 वर्षसम्म त हामी यही एउटा पसलमा अरू पनि व्यवसायी होस् भनेर पनि हामी तालिम दियौँ। तर कस्तो छ भने प्राय चाहिँ औषधि पसलको सङ्ख्या चाहिँ बढ्यो, भनेको पसलमा चाहिँ तालिम प्राप्त गर्यो तर त्यसले अन्यत्र फेरि आफ्नै पसल खोल्यो, त्यो यथार्थ नै हो, त्यसरी पनि खोल्ने अवस्था हो। अब हामी चाहिँ कुरा के गरिरहेछौँ भने यो छ भने एउटा जुनसुकै व्यक्तिलाई पसलमा राख्नुहुन्छ भने नेपाल औषधि व्यवसायी सङ्घबाट नै एउटा इन्डक्सन ट्रेनिङ गराउनुहोस्। फार्मासिस्ट भनेको वा व्यवसायी जो तालिम लिएको छ उसको समपस्थितमा काम गर्ने व्यक्ति पनि कुनै छ भने त्यसलाई चाहिँ इन्डक्सन ट्रेनिङको एउटा सानो कोर्स ल्याउनुहोस्। यो कतिपय जुन बिक्री वितरणको डिस्पेन्सिङको प्रक्रियामा ठुलो मिस्टेकहरू जुन हुन जान्छ त्यसलाई चाहिँ मिनिमाइज गर्छ भने, किनभने एउटा चाहिँ डिप्लोमा इन फार्मेसीमा जाने भनेर अभियान नेपाल औषधि व्यवसायी सङ्घ नै लिएर अगाडि बढिराखेको अवस्था छ, त्यसलाई समय लाग्छ।